नबोली नबोली तिमीसँग नबोली दिन ढल्दैन है मेरो तिमीलाई नहेरी।
भाइको खुट्टा डढेर कुर्कुच्चा मात्रै बाँकी छन्, तपाईँले देख्न सक्नुहुनेछ। अगाडिका औँलाहरू छैनन्, खुट्टाको पछाडिको कुर्कुच्चोको भाग मात्रै टेकेर भाइ एउटा साङ्गीतिक क्षेत्रमा आफ्नो यात्रा अगाडि बढाउनको लागि र आफ्नो आवाजलाई अझ बुलन्द बनाउनको लागि भाइ अगाडि बढिरहेको छ।
सल्ल सलन दुखोला लाइयो माया के होला के होला सानो डाँडै चिल बस्यो। फुलबुटे सहरी सपक्क पारी पछ्यौरी मलमलको धादिङ जिल्ला बैरेनियाको नौलो माया बाटैमा भेट भएको घुम्ती लेट भयो सानो मायालाई बाटैमा भेट भयो।
दर्शकवृन्द नमस्कार, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ सुनकेशरी मिडिया अनि म दीपक सिंह रुम्बा आइपुगेको छु। दर्शकवृन्द, आज हामी तपाईँको लागि एकजना भाइसँग कुराकानी गर्ने र एकजना भाइको एउटा जीवनको सङ्घर्ष, जीवनको दुःखको केही पाटो र भाइको प्रतिभाको बारेमा हामी तपाईँहरू सामु विशेष रूपमा प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, एकजना भाइ जो मकवानपुरको विकट गाउँपालिका भनेर चिनिने राक्सिराङ गाउँपालिकाको एकजना भाइ हुनुहुन्छ। आर्थिक रूपमा कमजोर हुनुहुन्छ, त्यति मात्रै होइन, उहाँ शारीरिक रूपमा पनि कमजोर हुनुहुन्छ। तर उहाँको सोच, उहाँको कला भने कमजोर कहिले पनि हुन सकेन र उहाँको जुन सपना छ, सपना प्राप्त गर्नको लागि, सपना एउटा लक्ष्यमा पुग्नको लागि उहाँको मेहनत भने कहिले पनि कम हुन सकेन। अर्थात् उहाँ चाहिँ गीत सङ्गीतको क्षेत्रमा केही गर्छु र म एउटा भविष्यमा चाहिँ सबैको मनमा बस्ने र सबैको प्यारो गायक बनेर चाहिँ एउटा संसारमा एउटा सबैको मनमुटुमा बस्छु भनेर अगाडि लाग्नु भएको छ। दर्शकवृन्द, हामी तपाईँलाई आज त्यही भाइसँग गरेको कुराकानी देखाउँदैछौँ। दर्शकवृन्द, तपाईँहरूले देखिरहनु भएको छ अहिले फ्रेममा एकजना भाइ हुनुहुन्छ। आज हामी विशेष गरी भाइको जीवनको पाटो, सुख दुःखको पाटो अनि भाइको सङ्घर्षको पाटोलाई हामी केलाउनेछौँ। यतिखेर स्वागत छ भाइ।
हजुर धन्यवाद।
यहाँको शुभ नाम,
मेरो नाम सञ्जलाल वाइबा,
घर चाहिँ,
राक्सिराङ गाउँपालिका वडा नम्बर 2।
आजभोलि दिनहरू कसरी बित्दैछ यहाँको?
आजभोलि दिनहरू यत्तिकै यहाँ उसमा आउने, कलेज आउने, रुममा बस्ने, यत्तिकै पढ्ने, यति।
अहिले कतिमा पढ्दै हुनुहुन्छ?
अहिले 11मा।
11 पढ्दै हुनुहुन्छ।
हजुर।
कुन कलेज?
म एमएमसी मकवानपुर बहुमुखी क्याम्पस।
तपाईँले चाहिँ एकदमै साङ्गीतिक क्षेत्रमा लाग्छु भनेर चाहिँ सङ्घर्ष गरिरहनु भएको अनि साङ्गीतिक क्षेत्रमा के गर्छु भनेर चाहिँ तपाईँ लागिरहनु भएको भन्ने खबर सुनेपछि आज तपाईँलाई भेट्न आएको छु। दिनहरू कसरी बित्दैछ?
दिनहरू अब यत्तिकै कलेज जाने अनि कलेजबाट आउने, पढ्ने, यत्तिकै बस्ने।
जस्तै गरी मैले सुनेअनुसार चाहिँ, मलाई जानकारी भएअनुसार चाहिँ तपाईँ एउटा सङ्गीतमा लगाव राख्नुहुन्छ अनि सँगसँगै तपाईँले चाहिँ एउटा अगाडि बढ्नको लागि चाहिँ सङ्गीत सिक्दै हुनुहुन्छ र म सङ्गीतमा के गर्छु भनेर चाहिँ तपाईँले चाहिँ लागिरहनु भएको छ भन्ने कुरा मलाई जानकारी प्राप्त भयो। जुन यो साङ्गीतिक क्षेत्रमा लाग्नुपर्छ र यसरी चाहिँ लाग्छु भन्ने कुरा चाहिँ तपाईँलाई कहिलेदेखि लाग्यो र कसरी लाग्यो?
हजुर, अब गीत गाउन त अब सानैदेखि गाउँथेँ, अब स्कुलतिर गीत गाउँथेँ गाउन त। अनि जब यो एससी पास भयो अनि त्यसपछि चाहिँ म्युजिकमा लाग्नुपर्छ, सिक्नुपर्छ केही न केही जस्तो लागेर अनि लागेको छ।
जस्तै गरी तपाईँलाई चाहिँ एउटा सुरुदेखि नै गीत गाउने रहर छ भनिसक्नु भएको छ। के छ म्युजिक क्षेत्रमा लागिसकेपछि तपाईँले आफ्नो भविष्य कस्तो देखिरहनु भएको छ अनि के कारणले चाहिँ तपाईँले चाहिँ म्युजिक क्षेत्र रोज्नुभयो?
के कारणले? जस्तै एउटा भविष्यमा गएर चाहिँ म ठुलो गायक बनेर पैसा कमाउँछु भनेर हो कि अथवा तपाईँले चाहिँ आफ्नो कला क्षमता देखाएर चाहिँ नाम कमाउँछु भनेर हो कि किन?
हजुर, यो पैसा भन्दा पनि आफ्नो कला देखाएर नाम चाहिँ कमाउँछु भन्ने लाग्यो।
तपाईँले जुन गीत गाउनु हुँदाखेरि चाहिँ सानैदेखि गाउनुहुन्थ्यो,
हजुर,
कस्तो कस्तो गीतहरू गाउनुहुन्थ्यो सानोमा अनि अहिले कस्तो गीतहरू गाउनुहुन्छ?
गीत त अब ट्राई गर्छु, सबै गाउनु, सबै खालको गीतहरू गाउन ट्राई गर्छु।
भनेपछि आधुनिक होस्, लोकदोहोरी होस् अथवा पप, सबै प्याटर्नको गीत तपाईँ चाहिँ गाउन ट्राई गर्नुहुन्छ।
हजुर हजुर।
ठिक छ, के अरे अरू बाँकी कुरा त हामी गर्दै जान्छौँ। यतिखेर चाहिँ तपाईँ एउटा साहित्य क्षेत्रमा अगाडि बढिरहनु भएको छ, तपाईँको आवाजमा पहिलो गीत सुनौँ न एउटा।
ए हुन्छ, हस्। यो नबोली नबोली प्रवीण बेडवाल दाइले गाउनुभएको, अनि त्यो गीत गाउन चाहन्छु अहिले चाहिँ। नबोली नबोली तिमीसँग नबोली, दिन ढल्दैन है मेरो तिमीलाई नहेरी। साँचो माया दिउला तनी हुन्छ माया लिउला तनी, अब सँगै जिउने हो नि हामी एकअर्काको बनी। छिटै पुरा गर्नुपर्छ हाम्रो यो सपनी। नबोली नबोली तिमीसँग नबोली, दिन ढल्दैन है मेरो तिमीलाई नहेरी। दिन ढल्दैन है मेरो तिमीलाई नहेरी।
एकदमै नबोली नबोली मिठो गीत मिठो आवाजमा गाउनुभयो।
डर लागिरहेछ।
तपाईँ एउटा साङ्गीतिक क्षेत्रमा लागिरहँदाखेरि अनि तपाईँको एउटा शारीरिक अवस्था हेर्दाखेरि पनि तपाईँलाई थोरै समस्या रहेछ। कसरी भयो यस्तो समस्या?
यो समस्या चाहिँ सानै, अब मलाई पनि थाहा छैन, अनि बुवा मम्मीले भन्नुभएको, अनि सानो बच्चामा 5 महिना हुँदाखेरि डढाएर भन्नु।
आगोले लडाए
हजुर, आगोले।
चाहिँ तपाईँको खुट्टा हेर्दाखेरि चाहिँ तपाईँको पैताला नै छैन, एउटा हिँड्नलाई गाह्रो भइरहेको होला तपाईँलाई, अनि विभिन्न बाधाहरू छ। यसरी चाहिँ तपाईँको आफ्नो खुट्टाले चाहिँ एउटा राम्रोसँग भर नदिँदाखेरि हिँड्नको लागि या यहाँसम्म आइपुग्दाखेरि चाहिँ विभिन्न बाधाहरू भयो होला। के छ के अरे यसको उपचारको लागि के गर्नु भएन?
हजुर, उपचारको लागि त्यो सानोमा चाहिँ भएन। जब म 7 क्लास आइपुग्यो अनि त्यतिखेर चाहिँ मेरो ललितपुर लेलेमा आनन्दवन हस्पिटलमा लगेर उपचार चाहिँ भएको थियो। त्यही जुत्ता लाउन चाहिँ मिलाएको थिएँ।
जुत्ता लाउन चाहिँ मिल्यो, तर अहिले तपाईँ जुत्ता नलाइकन हिँड्नुहुन्छ, किन नलाइकन हिँड्नु भयो? त्यो बेलामा मिल्छ भनेपछि
उहाँहरूले चाहिँ मिल्छ भनेर अब जुत्ता पठाइदिनु भयो। अब मलाई चाहिँ अप्ठ्यारो भयो कि जुत्ता लाउँदाखेरि, अनि दुई तिनचोटि लडाइँ भएर अहिले जुत्ता लाउनै छोडिदिएँ।
जस्तै तपाईँ तल पैताला राम्रोसँग छैन, जबकि हाम्रो सिङ्गो पैताला हुँदाखेरि पनि हामी लडिरहन्छौँ, तपाईँको पैताला त छैन, कुर्कुच्चो मात्रै अलिकति मात्रै ठाउँ छ। यसो हुँदाखेरि जुन हिँड्नको लागि कतिको पीडा हुन्छ, कस्तो पीडाहरू भोगिरहनु भएको छ तपाईँले?
हजुर, एकदमै पीडा हुन्छ। अब हिँड्दाखेरि ढुङ्गाहरूले बिजाइरहेको हुन्छ अनि एकदम गाह्रो भइरहेको हुन्छ हिँड्नलाई।
यसो हुँदाखेरि तपाईँलाई पढ्न जान आउनको लागि के छ, केही साधनमा जानुहुन्छ कि अथवा हिँडेरै जानुहुन्छ?
साधन केही छैन, अब हिँडेरै जाने।
जस्तै मैले सुनेअनुसार चाहिँ तपाईँको परिवारको आर्थिक स्थिति पनि एकदमै कमजोर भन्ने सुने। के छ घरको आर्थिक स्थिति कस्तो छ? घरमा को को हुनुहुन्छ?
हजुर, बुवा मम्मी अनि भाइ 3टा छ, अनि बुवा मम्मी हुनुहुन्छ। बुवा चाहिँ खेती किसान गर्नुहुन्छ।
खेती किसान गर्नुहुन्छ। अनि तपाईँले चाहिँ पढिरहनु भएको छ, त्यसको लागि चाहिँ तपाईँलाई फी तिर्नलाई आर्थिक रूपमा कतिको सहज छ, के छ?
आर्थिक रूपमा तिर्नलाई आफ्नै अपाङ्गबाट आउने संस्थाबाट आउनेहरूलाई फीहरू तिर्नलाई चाहिँ त्यहीँबाट हुन्छ। अनि बुवाले दुःख सुख गरेर भए पनि पढाइरहनु भएको छ।
बुवाले दुःख गरेर पढाइरहनु भएको छ। जस्तै तपाईँ बजारमा बस्नुहुन्छ, कोठा भाडामा बस्नुहुन्छ,
हजुर, रुममा बस्छु।
तपाईँ यहाँ बसिरहँदाखेरि एउटा पढ्नको लागि तपाईँको अपाङ्गता भत्ताबाट चाहिँ पुग्छ, तर अरू सबै खर्चहरू चाहिँ बुवाहरूले व्यवस्था गर्नुपर्छ।
हजुर, यो रुम भाडाहरू चाहिँ बुवाले व्यवस्था गर्नुहुन्छ।
चाहिँ घरबाट तपाईँको त्यो रुम भाडाहरू विभिन्न खर्चहरू व्यवस्थापन गर्नलाई चाहिँ बुवा मम्मीलाई कतिको सहज छ?
बुवा मम्मीलाई अब गाह्रो त हुन्छ, अब बुवा मम्मीले भन्दै हुनुहुन्छ अब आफ्नो फी तिर्नलाई चाहिँ त्यो पैसा निकालेर तिर्नु, म जस्तो तसो भए नि खोजेर राखौँला भन्नुभएको छ। त्यही हो।
भनेपछि बुवा मम्मीले चाहिँ एउटा तपाईँलाई अगाडि बढ्नको लागि साथ दिनुभएको छ।
हजुर।
जस्तै यो अगाडि बढ्नको लागि एउटा समस्याहरू छँदैछ। तपाईँ यो साङ्गीतिक क्षेत्रमा लागिरहँदाखेरि चाहिँ तपाईँले चाहिँ जुन परिवारबाट पाउने साथ र सपोर्ट कस्तो पाउनु भएको छ, यो क्षेत्रमा लाग्नु भन्नुभएको छ अथवा नलाग्नु के भन्नुभएको छ?
बुवा र मम्मीको सपोर्टै हुनुहुन्छ। अब हुन्छ, अब आफूले जुन चाहेको छ अब त्यही फिल्डमा लागेर पुरा गर्नुपर्छ भन्नुहुन्छ बुवा मम्मी।
सँगसँगै तपाईँले चाहिँ म्युजिक पनि सिक्नु भयो होला पक्कै पनि, यति मिठो आवाज छ, कहाँ कहाँ सिक्नुभयो अथवा अहिले कहीँ सिक्दै हुनुहुन्छ कि के छ?
अब सिक्न त पहिल्यैदेखि सिक्न इच्छा थियो। अब सिक्न चाहिँ सिक्न भनेर भौतारेर हिँड्यो, काठमाडौँतिर पनि पुगेँ अनि त्यहाँ पनि पाएन आफ्नो आर्थिक अवस्थाको कारणले। अनि अहिले आएर अब यता हेटौँडातिर।
हेटौँडामा सिक्दै हुनुहुन्छ।
हजुर,
कुन ठाउँमा सिक्दै हुनुहुन्छ?
हेटौँडा यहाँ ड्रिम्स म्युजिक स्कुलमा।
भनेपछि तपाईँ ड्रिम्स म्युजिक स्कुलमा सिक्दै हुनुहुन्छ। त्यहाँ जुन स्कुलमा चाहिँ म्युजिक सिक्दाखेरि त्यहाँ तिर्नुपर्ने जुन शुल्क हुन्छ त्यो तिर्नको लागि कतिको समस्या छ, के छ?
अब फीहरू तिर्नलाई त समस्या त भइहाल्छ नै। अब बुवाले भन्नुभएको छ म मिलाउँदै गरौँला, पढ्दै गर्नु भन्नुभएको छ बुवाले पनि, त्यही हो।
भनेपछि बुवाले चाहिँ हौसला दिइरहनु भएको छ
हजुर
म्युजिक सिक्न अनि पढ्नको लागि हौसला दिइरहनु भएको छ र तपाईँको खर्च जोहो गर्नको लागि चाहिँ बुवाले मेहनत गरिरहनु भएको छ।
हजुर।
जस्तै जीवनमा अगाडिदेखि बढिरहँदाखेरि चाहिँ धेरै दुःखहरू भोग्नुभयो होला, धेरै सुखहरू भोग्नुभयो होला। एउटा तपाईँ अलिकति खुट्टामा समस्या भएको कारणले गर्दाखेरि चाहिँ त्यही कारणले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ कुनै ठाउँहरूमा चाहिँ कुनै समस्याहरू भोग्नु भएको छ, कसैबाट चाहिँ एउटा अपहेलना भोग्नु भएको छ, कुनै यस्तोहरू छ?
खै अब त्यस्तो अपहेलना चाहिँ त्यति साथीहरू सबै मिल्छन्, अब त्यस्तो त्यति हुँदैन अपहेलना चाहिँ। गाउँघरमा पनि हुँदैन।
ठिक छ, हामी कुराकानी अगाडि गर्दै गरौँला। तपाईँको आवाजमा अर्को एउटा गीत सुन्न पाइन्छ?
हुन्छ। फुलबुट्टे हुन्छ। यो अहिले म चाहिँ फुलबुट्टे सारी मार्विक लामा दाइले गाउनुभएको छ, उहाँले यो फुलबुट्टे सारी। फुलबुट्टे सारी सपक्क पारी पछ्यौरी मलमलको, कौसीमा बसी तिमीलाई हेर्दा मन मेरो हलचल भो। कान्छीको केसा फिजारिएछ मैकोरी बाटी गरिदेऊ कि, रेशमी चुलटो ओढाई घुमटो, रेशमी चुलटो ओढाई घुमटो, मायाको रङ्गा भरिदेऊ कि, मायाको रङ्गा भरिदेऊ कि। जै फुलिसक्यो जुइ फुलिसक्यो चमेली फुल्दैछ, किन होला कुनी यो मेरो मन तिमीतिरै भुल्दैछ। कान्छीको केसा फिजारिएछ मै गोरी बाटी गरिदेऊ कि, रेशमी चुलठो ओढाई घुमटो, रेशमी चुलठो ओढाई घुमटो, मायाको रङ्गा भरिदेऊ कि, मायाको रङ्गा भरिदेऊ कि। हस् त, धन्यवाद।
एकदमै मिठो गीत गाउनुहुन्छ। योभन्दा पछाडिका दिनहरूमा चाहिँ तपाईँले यो सङ्गीतलाई कसरी अगाडि बढाउने भन्ने सोच्नु भएको छ?
सङ्गीतलाई अब दुःख सुख भएर पनि अब सङ्गीतमा चाहिँ अगाडि बढ्छु जस्तो पनि लागिरहेको छ। अनि सङ्गीतप्रतिको लगाव कहिले बिर्सिँदैन जस्तो लागिरहेको छ।
तपाईँ सङ्गीतको क्षेत्रमा लाग्दाखेरि अब योभन्दा अगाडि बढ्नको लागि एउटा तपाईँको पाइलामा एउटा बाधा पुर्याउने चिज चाहिँ के हो? के तपाईँलाई चाहिँ अगाडि बढ्नको लागि चाहिँ अझै पनि अल्झाइरहेको छ?
आर्थिक समस्याको कारणले पनि बढ्न सकिँदैन। अब
जस्तै कि मिठो गीत गाउनुहुन्छ, मिठो आवाज छ, यसलाई अब अझ निखार्नको लागि त माथिसम्म जानुपर्ने हुन्छ, धेरै कुरा सिक्नुपर्ने हुन्छ। सिक्नको लागि चाहिँ विशेष गरी तपाईँलाई चाहिँ आर्थिकले चाहिँ अलिकति समस्या पारेको छ।
हजुर, सिक्न त अब धेरै नै सिक्नु छ, अनि आर्थिक समस्याको कारणले अनि यहाँ मन्थली फी पनि तिर्नुपर्ने हुन्छ, अनि आएपछि अनि त्यही कारण आर्थिक अवस्थाको कारणले अलि रोकिन सक्छ भन्ने डर लागिरहेको छ।
भनेपछि एउटा आर्थिकै कारणले गर्दाखेरि चाहिँ कतै मेरो यो साङ्गीतिक यात्राको चाहिँ एउटा पाइला चाहिँ रोकिने हो कि भन्ने तपाईँलाई पिर छ।
हजुर,
जस्तै गीत निकाल्नु पर्दाखेरि र समस्या छँदैछ, अनि सँगसँगै तपाईँले सिक्नको लागि तपाईँलाई सबभन्दा ठुलो समस्या छ। जस्तै तपाईँले चाहिँ एउटा जुन यो सङ्गीत क्षेत्रमा चाहिँ अगाडि बढ्नको लागि चाहिँ पछिसम्म नै यही क्षेत्रमा लाग्छु भनेर सोच्नु भएको छ, अथवा म केही समय सिक्छु त्यसपछि चाहिँ के हुन्छ हेरौँ भन्ने छ कि, अथवा म जसरी भए पनि यही क्षेत्रमा सिकेर म सबै कुरा जानेर म एउटा पोख्त र म एउटा पर्फेक्ट रूपमा एउटा सिङ्गर बन्छु भन्ने छ, के छ?
मलाई चाहिँ अब यस्तो लागिरहेको छ, आर्थिक अवस्था सक्यो भने, आर्थिक अवस्थाले सक्यो भने चाहिँ अब सिकेरै अब पछिसम्मै सिकेरै उ गर्छु जस्तो लागिरहेको छ।
के छ तपाईँ पछाडि बढ्दै जानेहरूमा लामो समयसम्म चाहिँ म्युजिक स्कुलको फिस तिर्दाखेरि चाहिँ परिवारको आर्थिक अवस्थाले धान्छ, के छ?
अब पछिसम्म तिर्दाखेरि त बुवा मम्मीले सक्नुहुन्न जस्तो पनि लाग्छ, अनि आफै केही गरी हेरौँ न जस्तो पनि लागिरहेको छ।
पक्कै पनि जोसँग कला हुन्छ ऊ अगाडि बढ्नको लागि चाहिँ र आर्थिक जुन बाटो छ त्यो चाहिँ एउटा बाटोमा चाहिँ तगारो बनेर आउँछ र जो अगाडि साङ्गीतिक क्षेत्रमा लाग्ने एउटा लक्ष्य बोकेर हिँडेको एउटा यात्री छ त्यसले अल्झाइदिन्छ र एउटा यात्रामा बाधा पुर्याउँछ पक्कै पनि। ठिक छ, हामी यसको पाटोहरू बिस्तारै केलाउँदै जाउँला। यतिखेर फेरि अर्को एउटा गीत सुन्न सक्छौँ हामीले।
हुन्छ, म अहिलेलाई सिक्ने तर्कमा छु, अनि जानी नजानी भए नि अहिलेलाई लोकदोहोरी गीत गाउन चाहन्छु। धादिङ जिल्ला बैरेनियाको, धादिङ जिल्ला बैरेनियाको, नौलो माया बाटैमा भेट भएको, घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
पक्कै पनि सिक्दै हुनुहुन्छ, भर्खर साङ्गीतिक क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ, एकदमै मिठो आवाज छ। यसर्थ योभन्दा पछाडिका दिनहरूमा पनि राम्रो मेहनत गर्दै जानुभयो भने पक्कै पनि तपाईँको साङ्गीतिक क्षेत्रमा भविष्य उज्यालो छँदैछ। तपाईँ चाहिँ यो साङ्गीतिक क्षेत्रमा अगाडि बढ्नको लागि म्युजिक सिक्न थाल्नु भएको चाहिँ कति भयो?
म्युजिक सिक्न यहाँ आबद्ध भएको चाहिँ अब यहाँ क्लासमा आएको चाहिँ, यहाँ स्कुलमा आएको चाहिँ एक महिना हुन थाल्यो। अनि म्युजिक फिल्डमा लाग्ने भनेर चाहिँ अब 2-3 महिना अगाडिदेखि काठमाडौँतिर भौतारिएँ, अनि त्यहाँ हजुर हजुर
अनि अहिले चाहिँ यहाँ आउनुभयो। जस्तै के अरे तपाईँ चाहिँ एउटा म्युजिक क्षेत्रमा लाग्दाखेरि सङ्गीत सिकिरहँदाखेरि त्यहाँ चाहिँ जुन तिर्नुपर्ने शुल्कहरू हुन्छ नि, अथवा त्यहाँबाट पाउने सेवाहरू चाहिँ तपाईँले कस्तो सेवाहरू पाइरहनु भएको छ, के छ उहाँहरूले चाहिँ कस्तो भनिरहनु भएको छ, कस्तो रेस्पोन्स गर्नुभएको छ?
हजुर। अब आफ्नो आर्थिक अवस्थाको कारणले म्युजिक उसमा फी तिर्नलाई चाहिँ अलिक गाह्रो हुन्छ। अनि भर्खरै यहाँ म्युजिक स्कुलमा आबद्ध भएको एक महिना भयो, अनि यहाँको स्कुलबाट पनि भन्नुभएको छ, अनि पछि पछि उ गर्दै गरौँला, मन्थली फीमा कटौती गर्दै गरौँला भन्नुभएको छ, त्यही हो।
भनेपछि तपाईँ भर्खर सिक्न थाल्नु भएको छ, सिकिसकेपछि केही समयपछि चाहिँ एउटा तपाईँले अगाडि बढ्न चाहनुभयो भनेदेखि उहाँहरूले चाहिँ जुन लिनुपर्ने शुल्कमा चाहिँ केही मिलाएर चाहिँ अथवा निःशुल्क गरेर भए पनि तपाईँलाई चाहिँ अगाडि बढाउन चाहिँ उहाँहरू चाहिँ तयार हुनुहुन्छ।
हजुर
ठिक छ, हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। एउटा अन्तिममा एउटा मिठो गीत सुन्न पाउँछौँ हामीले।
हुन्छ। हजुर। सल्ल सलन दुखोला लाइयो माया, के होला के होला, सानो डाँडै चिल बस्यो, डाँडै चिल बस्यो, नहुनु हुन छ कि हे मायालु चाँडै दिल बस्यो, नहुनु हुन छ कि हे मायालु चाँडै दिल बस्यो।
पानी माथि लाग्दैन तर पनि जिन्दगीको के छ र भर पनि, सानो डाँडै चिल बस्यो, डाँडै चिल बस्यो, नहुनु हुन छ कि हे मायालु चाँडै दिल बस्यो।
एकदमै मिठो आवाज छ। मिठो आवाज सँगसँगै हामी कुराकानीको अन्तिम अन्तिम चरणमा छौँ। के भन्न चाहनुहुन्छ यतिखेर तपाईँ हामीलाई हेरेर बस्नुहुने दर्शकहरूलाई?
हजुर, अब म यहाँ आफ्नो कलालाई बढाउनको लागि म्युजिक सिकिरहेको छु। अब आफ्नो आर्थिक अवस्था कमजोरी कारणले भोलि गएर कहीँ अड्किन सक्छ कि भन्ने, अनि तपाईँहरूले हेरेर मलाई साथ र सहयोग दिनु होला। अनि यो हेरेर मेरो गीतलाई कस्तो छ प्रतिक्रिया दिनु होला, कमेन्ट गरिदिनु होला। हस्, धन्यवाद।
दर्शकवृन्द, सानो भाइ अनि विकट गाउँको भाइ जो हेटौँडा बजारमा अहिले सङ्घर्ष गरिरहेको छ, आफ्नो आवाज मार्फत आफ्नो कला चाहिँ बाहिर देखाउनको लागि भाइ निकै मेहनत गरिरहेको छ र भाइले साङ्गीतिक क्षेत्रमा आफ्नो पाइला अगाडि बढाइराखेको छ। तर ती अगाडि बढिरहेको पाइलाहरूमा अवरोध गर्ने बाधाको रूपमा आइलागेको छ आर्थिक अवस्था। आर्थिक अवस्था भाइको निकै नाजुक छ। त्यति मात्रै होइन, भाइको शारीरिक अवस्था पनि नाजुक भन्नुपर्छ, किनकि सानो उमेरमा आगोले जलेर भाइको खुट्टा हाम्रो जस्तो सग्ला छैन। भाइको खुट्टा डढेर कुर्कुच्चा मात्रै बाँकी छन्, तपाईँले देख्न सक्नुहुनेछ। अगाडिका औँलाहरू छैनन्, खुट्टाको पछाडिको कुर्कुच्चोको भाग मात्रै टेकेर भाइ एउटा साङ्गीतिक क्षेत्रमा आफ्नो यात्रा अगाडि बढाउनको लागि र आफ्नो आवाजले अझ बुलन्द बनाउनको लागि भाइ अगाडि बढिरहेको छ। कल्पना गर्नुहोस् त, तपाईँ हाम्रो दुईवटै खुट्टाको पैताला सग्लो छन् र यति सग्ला हुँदाखेरि पनि हामी धेरै कुराबाट पछाडि परेको र आफूलाई यात्रा गर्न अझै पनि हामी असहज मानिरहेका हुन्छौँ। तर त्यो भाइको अवस्था हेर्नुहोस् त, कतै तपाईँ हामी पनि त्यही भाइ जस्तै कुर्कुच्चो मात्रै टेकेर हामी हिँड्न सक्छौँ त? एकचोटि हेर्नुहोस् त, तपाईँले चाहिँ आफ्नो दुईवटै खुट्टाको कुर्कुच्चो मात्रै टेकेर तपाईँ 5 मिनट उभिएर बस्न सक्नुहुन्छ? सक्नुहुन्न। त्यसैले भाइले जुन दुःख गरेर आफ्नो एउटा लक्ष्य पुरा गर्नको लागि र जुन हिसाबले आफ्नो आवाजलाई बुलन्द गर्नको लागि एउटा सपना लिएर अगाडि बढेको छ, त्यही पहिला सानो हुँदाखेरि भाग्यले लुटेको त्यो खुट्टा त हामीले फर्काउन सक्दैनौँ, तर तपाईँ हामीले थोरै थोरै सहयोग गर्ने हो भने त्यो भाइको एउटा जुन एउटा असहज अवस्थामा जुन एउटा हिँड्नलाई पनि असहज खुट्टा लिएर जुन हिसाबले भाइ अगाडि बढिरहेको छ, त्यो भाइको यात्रामा हामीले थोरै थोरै सहयोग गर्दा पनि पक्कै पनि भाइको यात्रा सफल हुनको लागि निकै ठुलो महत्त्वपूर्ण योगदान मिल्नेछ। त्यसैले आजै तपाईँ हामीले सक्ने सहयोग गरौँ। र भाइको आवाज तपाईँलाई कस्तो लाग्छ? भाइको आवाज राम्रो लाग्छ भनेदेखि कृपया हौसलाको लागि भाइलाई कमेन्ट गरेर भनिदिनुहोस्। आवाजमा कुनै पनि समस्या छ भनेदेखि के गर्दा अगाडि बढ्न सकिन्छ, तपाईँले सल्लाह सुझाव दिन सक्नुहुनेछ। र हामीले भाइ भर्खरै साङ्गीतिक क्षेत्रमा लागेको छ, एउटा केही पाइला चालेको छ, त्यो पाइला चाल्नको लागि निरन्तर रूपमा तपाईँ हाम्रो सहयोगले नै सफल हुनेछ। यसर्थ भाइको आगामी दिनहरू कसरी अगाडि बढ्दैछ र साङ्गीतिक यात्रामा भाइ कतिसम्म माथि जान्छ, हामी निरन्तर रूपमा भाइको बारेमा भिडियोहरू बनाउँदै जानेछौँ। जुन हिसाबले भाइ अगाडि बढिरहेको छ, भाइ अगाडि बढ्नुमा भाइले सङ्गीत सिकिरहेको स्कुल अर्थात् ड्रिम्स म्युजिक स्कुलको पनि ठुलो हात रहनेछ। त्यहाँका सञ्चालक हुनुहुन्छ अनन्त खुलालजीले पनि भाइको अगाडि पाइला बढ्नको लागि र भाइलाई भविष्यमा राम्रो गर्नको लागि सकेको सहयोग गर्ने वचन गरिसक्नु भएको छ। पक्कै पनि भाइको जुन हिसाबले अगाडि बढ्नको लागि एउटा सारथी बनेर ड्रिम्स म्युजिक अगाडि बढेको छ, पक्कै पनि सँगसँगै भाइको सहयात्रीको लागि, भाइको सहाराको लागि हामी पनि एउटा छेउ, एउटा पाटो बनेर उभिने कि एकचोटि सोच्ने बेला आएको छ। हवस् त, कार्यक्रम हेरिदिनु भयो तपाईँलाई धन्यवाद।
हामी यस्तै यस्तै भिडियोहरू, भाइको अरू प्रगतिहरू सँगसँगै अरू पनि यस्तै भिडियोहरू लिएर हामी आउनेछौँ। तपाईँ यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भनेदेखि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिले चाहिँ बिदा हुन्छु। हवस् त, नमस्ते।